चलाउनेले चाहिँ
मेसिन भन्ने जुस चलाउने।
होइन, यता मिसिन चलाउने लुगा सिउनेहरूले आज चाहिँ धेरै टालाहरू छ कि तिनीहरू चाहिँ एकजना सूचना दिने है भोलि।
लुगा ए हजुर हजुर,
अब तिनीहरूले दिनु आज चाहिँ तिनीहरूको ताला निकै छोडेर गएको छ।
भनेपछि
यो गीता गुरुङ र मैले बढाएको कि यिनीहरूलाई अब फेरि एकजना सूचना दिनुपर्छ।
विचारमा नि यो यसरी सदा सुध्रिएन भने के गर्नुपर्छ होला जस्तो लाग्छ?
सदा सुध्रिएन भने चाहिँ अब मेयर साहबमा हामीहरू रिपोर्ट पुर्याउने होइन, जति हामी देख्ने जतिले को को देख्ने छौँ झाडु लाएर रिपोर्ट पुर्याउने अनि 5000को दरले जरिमाना दिनुपर्छ।
अनि यो जरिमाना गऱ्यो भने सुध्रिन्छ।
जरिमाना गरेपछि त अनि त्यो 5000 क्यास जाँदा त उसले त अहिले धुलो थुकले पनि चाटेर उठाउँछ नि हो हातले छोडी। व्यापारी त त्यति साह्रो पैसा चिन्छ नि त अहिले,
सही कुरो। 5 रुपियाँको भोलाले गर्दाखेरि 5000 जान्छ।
अनि जान्छ अनि ए अहिले 5000 तिर्नुपर्छ नानी टिप भन्ने अहिले नानी यत्रो दुधे बाख्रा टिप्नु लाएर हाल्नु आउँछ डस्टबिनमा।
भएको छ र हामीले यो हप्ता यो ठाउँलाई मात्र अब केन्द्रित नभएर हामी चाँडै नै धरानभरि पनि यो अभियानलाई, स्वच्छ अभियानलाई हामीले अगाडि बढाउने पनि एउटा हामीले सरसल्लाह गरिरहेका छौँ।
जस्तै
आफ्नो स्थानमा बस्ने हो, प्यासेन्जरहरू आफ्नो हिसाबले गइहाल्छ नि त होइन। र बाहिरको जस्तो पार्किङ बे बनाउने होइन, अब पार्किङ बेमा राख्ने, फर्स्ट कम फर्स्ट हो क्या।
हो
ट्याक्क पार्किङ बेमा अगाडि बसेको हुन्छ, कोही जानु पऱ्यो भने त्यसमा चढेर सरक्क जाने हो होइन। फेरि अर्को नेक्स्ट होइन, नेक्स्ट नेक्स्ट त्यस्तो हुन्छ नि त। अब यहाँ त मान्छे तानेर बिजोग छ, बिजोग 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 होइन।
पन्जा लाउनेले खाँद्नु पर्थ्यो, पन्जा छैन।
उयो त ए नानी पन्जाले तपाईँको पन्जाले खानुहोस् त यहाँ।
स्याउ खाने उनीहरू, ल्याउ खाने हामी है।
चुरोटको बट्टा छ्याउ
अनि होस् आधी मात्रै बढायो, उता चेतना दिइसकेको अलिअलि छ भनेर मैले अध्यक्षजीलाई नबढाउनु यता तानेको।
हजुर
अनि अहिलेसम्म बेचिरहेको छ, अलिअलि उनीहरूले बढाउनु पऱ्यो नि त होइन।
हजुर,
9-10 बजीसम्म उनीहरूले थैलीमा पैसा लगाइरहेको छ गल्लामा भने अनि उसले बन्द गरेर सफा गर्नु पऱ्यो नि त। त्यति त दुई चारवटा उसको छेउको पलेसीको यहाँदेखि यता बढाएरौँ भनेको मैले। तर आज यो मिसिन चलाउनेले चाहिँ
मेसिन भन्ने जुस चलाउने।
होइन, यता मिसिन चलाउने लुगा सिउनेहरूले आज चाहिँ धेरै टालाहरू छ कि तिनीहरू चाहिँ एकजना सूचना दिने है भोलि।
लुगा ए हजुर हजुर,
अब तिनीहरूले दिनु आज चाहिँ तिनीहरूको ताला निकै छोडेर गएको छ।
भनेपछि
यो गीता गुरुङ र मैले बढाएको कि यिनीहरूलाई अब फेरि एकजना सूचना दिनुपर्छ। आज निकै त्यति तालाहरू के धाजा काटेको, आज चाहिँ त्यहाँ यता चाहिँ अलिक मैला थियो, तिनीहरूले त धाजा आज निकै धेरै धेरै पोका पोका यति यति छोडेको छ कि तिनीहरूले एक्जाम्पल अब बेलुकी भेटिँदा बिहान एकखेप आएर सूचना दिनुपर्छ यिनीहरूलाई चाहिँ, नदी हुँदैन क्या मान्छेले। हामी पनि त सबैको लागि सफा पनि सफा बस्यौँ भने त आएको नि।
ए मेमोरी कार्ड बिग्रेछ, मेमोरी कार्ड बिग्रियो होला।
अहिले बुढी मान्छे कति धावा ऊ माथि किरियापुत्री हेरी हेरी कुद्दै कुद्दै आयौँ र हतार खाजा साजा खाएर अनि हामी गीता गुरुङ म कुदेको। अनि अब बढाउनु जाउँ, अब सफा गरौँ, सबैले जनताले दिएको गरौँ। यसरी एउटा बुढी मान्छे नि हिँडेको छ भने हौ हामी चाहिँ के बसेको भनेर उनीहरूलाई पनि दिमाग आओ बुद्धि आओस् अब केटाहरूले भनेर।
अब दिदी तपाईँको विचारमा नि यो यसरी सदा सुध्रिएन भने के गर्नुपर्छ होला जस्तो लाग्छ?
सदा सुध्रिएन भने चाहिँ अब मेयर साहबमा हामीहरू रिपोर्ट पुर्याउने होइन, जति हामी देख्ने जतिले को को देख्ने छौँ झाडु लाएर रिपोर्ट पुर्याउने अनि 5000को दरले जरिमाना दिनुपर्छ।
अनि यो जरिमाना गऱ्यो भने सुध्रिन्छ।
जरिमाना गरेपछि त अनि त्यो 5000 क्यास जाँदा त उसले त अहिले धुलो थुकले पनि चाटेर उठाउँछ नि हो हातले छोडी। व्यापारी त त्यति साह्रो पैसा चिन्छ नि त अहिले,
सही कुरो। 5 रुपियाँको भोलाले गर्दाखेरि 5000 जान्छ।
अनि जान्छ अनि ए अहिले 5000 तिर्नुपर्छ नानी टिप भन्ने अहिले नानी यत्रो दुधे बाख्रा टिप्नु लाएर हाल्नु आउँछ डस्टबिनमा।
सही कुरा।
लु ठोक्का दिन्छु यो चाहिँ 5000को मात्रै बनाओस् त लु।
यो धरान उपमहानगरपालिकाले कारवाही गर्ने सिस्टम अगाडि बढाउनु पर्यो।
अब जति जति लागु भएन भने त्यो सिस्टम त नभएरै हुनै हुँदैन, त्यो लागु गर्नै पर्छ मेयर साहबले, गर्नु परेन। हामी जहिले तहिले भुकेर त हुँदैन नि होइन, जहिले भुकेर हुँदैन नि।
हो हुँदैन हुँदैन। हो
एक हप्ता दुई हप्ता तिन हप्ता अब लागु त हुनु पर्यो नि उनीहरूले। हो सबै हामीले लागि भनेको ओहो भनेर उनीहरूको दिमागमा हाल्दैन।
के भयो? भएन नि, कार्डै बिग्रेको छ।
जब पैसा झारेर मात्रै दिमागमा पस्छ भने त्यो पैसा झार्ने उसलाई टिकट त गर्नु पर्यो नि जरिमाना त।
हो हो हो
अनि मात्रै सुध्रिनु खोज्छ भने त्यो पैसा मात्रै सुध्रिन्छ, अन्त पैसाले पनि सुधार्नु पर्यो नि त। अनि जब उसको खल्तीको पैसा गएपछि उसले चेतना आउँछ नि त, ओहो यो 5000 कमाउन कति लाग्छ, आज मैले यति फ्याँकेकोले मैले यति तिरेँ भनेर उसको यहाँ पस्छ नि त, अनि सुध्रिने म सुध्रिन्छ नि।
सही कुरा, सही।
मेरो चाहिँ त्यही हो, मेरो सोच चाहिँ होइन।
हस् हस्, धन्यवाद धन्यवाद हजुर।
धन्यवाद।
दर्शक महानुभाव, यति बेला भने हामी भानुचोक परिसरमा छौँ र भानुचोकको परिसरमा यति बेला हरेक हप्ताको बिहिबार चाहिँ सरसफाइ अभियान चलिरहेको छ। हरेक हप्ताको बिहिबार यो सरसफाइ अभियान निरन्तर रूपमा चलिरहेको तपाईँलाई अवगत नै छ र आज पनि हामी यसको रिपोर्टिङ गर्नका लागि भने यति बेला यहाँ आइपुगेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ रचित। रचितलाई स्वागत छ।
नमस्कार नमस्कार।
के छ दाइ, आज सरसफाइ अभियानमा हुनुहुन्छ, हरेक हप्ताको बिहिबार यहाँ सरसफाइ अभियान भइ नै रहेको छ, कसरी अगाडि बढिरहेको छ?
यस्तो छ, यो हाम्रो स्वतन्त्र नागरिक समाज चाहिँ आजसम्म आइपुग्दाखेरि तपाईँको लगभग लगभग 39औँ हप्तामा आइसकेको छ। उहाँहरूको यो निरन्तरको प्रयासले गर्दाखेरि 39 हप्तामा आइपुग्दाखेरि पक्कै पनि यो क्षेत्रमा निकै धेरै नै सुधार भएको अहिले हामी पाउन सक्छौँ। विगतमा जति पनि हामी यो ठाउँबाट लगभग लगभग हामीले सुरुवाती चरणहरूमा यो अभियान चलाइरहँदाखेरि चाहिँ 8देखि 10 बोरासम्म हामीले यस क्षेत्रबाट फोहोरहरू सङ्कलन गर्थ्यौँ भने अहिले हामी 39 हप्तामा आइपुग्दाखेरि चाहिँ त्यो फोहोरको मात्रा पनि करिब घटेर 3देखि 4वटा मात्र बोरा हामीले अहिले सङ्कलन गर्ने गरिरहेका छौँ। र यसको अर्थ के हुन्छ भने पक्कै पनि हाम्रो यो अभियानले यस क्षेत्रमा बसोबास गर्नुहुने स्थानीयलाई पनि एउटा सकारात्मक सन्देश गएको छ, यो यातायात व्यवसायी साथीहरूलाई पनि एउटा सकारात्मक मेसेज गएको छ भन्ने कुरा पनि हामीलाई आभास हुन्छ। किनभने हिजोको दिनमा त हामीले निकालेको हो यस क्षेत्रबाट पनि अत्यन्तै धेरै मात्रामा फोहोरहरू र आज त्यसको फोहोरको मात्रा घटेर थोरै हुँदाखेरि यो एउटा सुधारको बाटोमा गएको छ भन्ने हामीले महसुस गरेका छौँ। र हामीले यो मेसापको अभियानलाई निरन्तरता दिँदै आज 39औँ हप्तामा पुगिरहँदाखेरि अत्यन्तै प्रभावकारी भएको छ। र हामीले यो हप्ता यो ठाउँलाई मात्र अब केन्द्रित नभएर हामी चाँडै नै धरानभरि पनि यो अभियानलाई, सक्षम अभियानलाई हामीले अगाडि बढाउने पनि एउटा हामीले सरसल्लाह गरिरहेका छौँ।
जस्तै तपाईँहरूले 39औँ हप्ता सरसफाइ गरिरहँदाखेरि कतिपय ठाउँमा त यिनीहरू आउँछ गर्छ भन्ने खालका मान्छेहरू पनि हुन्छ।
हो,
अब उहाँहरूको लागि चाहिँ के छ यहाँहरूको योजना?
उहाँहरू पनि सधैँभरि एक क्लासको पक्कै पनि कोही रहेदैन, पक्कै पनि उहाँहरू पनि यो अभियानलाई एक दिन साथ सहयोग समर्थन जनाउनु नै हुनेछ। किनभने हामीले प्रत्येक दिन नगर्दा पनि साताको एक दिन धरानको विभिन्न ठाउँबाट आएर यसरी अभियान चलाइरहँदाखेरि उहाँलाई पनि एक न एक दिन त पक्कै पनि चेत हुनेछ। यति टाढाबाट आएर हाम्रो घर आँगनका फोहोरहरू उठाइदिइरहनु भएको छ, पक्कै पनि यो उहाँहरूको लागि मात्र नभएर हाम्रो लागि पनि हो भन्ने कुरा उहाँहरूमा यो ज्ञात आउँछ भन्ने एउटा मैले आभास गरेको छु र फलस्वरूप उहाँहरू पनि पक्कै पनि आउनुहुन्छ होला भन्ने आशा गरेको छु।
हस्, धन्यवाद।
दर्शक महानुभाव, यति बेला भने यो भानुचोक परिसरभित्र चाहिँ यो बस स्ट्यान्ड छ, जुन चाहिँ बस स्ट्यान्डको भागमा त्यति बेला बृहत रूपमा यो सरसफाइ अभियान हरेक हप्ता हुने गरेको छ र हामी यसकै रिपोर्टिङको क्रममा छौँ। र यति बेला भने पनि बिहिबारको समयमा पनि बेलुकाको 8 बज्न लागिसकेको छ र यति बेला पनि यो सरसफाइ अभियान भइरहेको छ।
लेस कुर्सियो यहाँ ढाड खुसिसक्यो, अनि माथिबाट डाइरेक्ट आएको, अनि एक दिनभरि यहाँ काम गरेर
ढाड खुसी छ
दाजु, आज कति हप्ता पुग्यो?
आज 39औँ।
39औँ हप्ता। दाजु, के हो यो अभियान आज चाहिँ कस्तो पाउनुभयो? सरसफाइ अलिकति केही सुधारोन्मुख देखियो आज?
अलिकति सुधार त छ कि र होइन, यतिको सुधारले त हुँदैन क्या। अब त्यो हामीले मान्छेको एउटा चेतना स्तर वृद्धि गर्नु खोजेको नि त, त्यो अझै कमी पाइरहेको छ।
हो,
अब यो फोहोरहरू त अब रुखबाट पनि झर्छ होइन, त्यो मोटो पान पराग, गुटखा, चुरोटको खोल होइन, पानीको बोतल बिस्कुट अझै छ क्या।
अझै बियरको बोतलहरू।
अनि यो हुनु भनेको त होइन चेतनामा स्तरमा वृद्धि भएको छैन भन्ने नै बुझ्यो नि त। यस्तो राम्रो ठाउँमा होइन, फोहोर ठाउँमा फोहोर गर्दाखेरि ल ठिकै छ अरे होइन, फोहोर थियो त्यहाँ, यस्तो राम्रो सफा ठाउँमा होइन, त्यो पनि राम्रो बनाइरहेको छ नि त यो होइन। अनि हामी चाहिँ मेट्रोपोलिटन सिटीको नागरिक भन्छौँ, बेहोरा चाहिँ पटक्कै छैन होइन।
हजुर
अनि यो तरिकाले गाह्रो छ हौ, गाह्रो। अनि अचेस लाग्छ।
दाइ, हजुर। अब दाइ, अझै यो चाहिँ हाम्रो गङ्गा दिदीले भन्नुभयो, कारबाहीको प्रक्रिया र अथवा फाइन लगाउने जरिवाना भएन भने चाहिँ सम्भवै हुँदैन भन्नुभयो हो।
जरिवाना जरिवानाको नीति त लगाउनुपर्छ
तर किन यो हुन सकेको छैन के धरान उपमहानगरपालिकामा?
होइन। हामीले यो अब भनिरहेका छौँ होइन, नीति पनि बनाइसकेका छन्। अब नीतिले मात्रै पनि भएन नि त। अब नो पार्किङ भन्ने नै, अनि यस पार्किङ चाहिँ कहाँ हो त?
नो पार्किङ, यस पार्किङ।
अनि यस पार्किङ पनि हुनु पऱ्यो नि त होइन।
हो हो
अनि यस पार्किङ बिना नो पार्किङ भन्नु मिल्दैन, समस्या त्यहाँ नै छ।
हो
त्यो भएर पूर्वाधारमा हामीले जोड दिनुपर्छ क्या होइन। पूर्वाधार अनि यो मान्छेलाई जनचेतना फैलाउने होइन, अनि कारबाही होइन, यो तिनवटा चिजहरू सँगसँगै लानुपर्छ क्या। सेवा दिने हो नि त पहिला त होइन।
हो।
अनि सेवा सुविधा दिइसकेपछि नि त्यसले चाहिँ रुल्स ब्रेक गर्यो भने चाहिँ पेनल्टी हाल्ने नि। अब जस्तो यो गाडीहरूको यातायात गर्नु त एउटा गाडी आयो भन्ने टुङ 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 होइन, यहाँ त घेरेर रहेछ, यो होइन नि त।
हो।
आफ्नो स्थानमा बस्ने हो, प्यासेन्जरहरू आफ्नो हिसाबले गइहाल्छ नि त होइन। र बाहिरको जस्तो पार्किङ बे बनाउने होइन, अब पार्किङ बेमा राख्ने, फर्स्ट कम फर्स्ट हो क्या।
हो,
ट्याक्क पार्किङ बेमा अगाडि बसेको हुन्छ, कोही जानु पऱ्यो भने त्यसमा चढेर सरक जाने हो होइन। फेरि अर्को नेक्स्ट होइन, नेक्स्ट नेक्स्ट त्यस्तो हुन्छ नि त। अब यहाँ त मान्छे तानेर बिजोग छ, बिजोग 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 होइन। विदेशीहरू आउँदा नि के भन्छन् होला उनीहरू, गाह्रो छ।
अब
अनि मान्छे बनाउनु
यो 39 हप्तासम्म आइपुग्दाखेरि कमसेकम केही न केही चाहिँ भयो, थुप्रै चेन्ज आयो।
होइन, हुँदैछ हुँदैछ। अब हामीले गर्न खोजेको जुन मकसद छ नि, अब त्यो भनेको त यतिको मात्रै होइन नि त, पूर्ण सफा हो क्या होइन। ताकि मान्छेले यो पात पतिङ्गर यस्तो धुलोहरू बाहेक बाँकी चाहिँ होइन निमित्त नै होस्, जस्तो प्लास्टिक जन्य पदार्थहरू होइन, त्यो त मान्छेले फालेको नि त।
देख्नु नपरोस्,
मान्छेले फालेको चिजहरू चाहिँ निमित्त नै होस् भन्ने हो क्या हाम्रो चाहना चाहिँ।
अब रामदेव एउटा व्यक्तिगत प्रसङ्ग कोट्याउनु मन पर्यो क्या मलाई, दाइ मुद्दा लाग्यो
मुद्दा लाग्यो, खतरै भयो। अब पहिला पहिला नेता हुनाले जेल जानुपर्छ भन्थे, अहिले चाहिँ मुद्दा लाग्नुपर्छ अरे।
है, के बुझ्नुभयो यो के रहेछ?
बुझियो,
हजुर,
रोशन अधिकारीले हालेको रहेछ।
के भनेको रहेछ
रोशन अधिकारी भन्दा नि रोशन अधिकारी लगायतका रोजिना अधिकारी होइन, अनि मेन माफिया भन्छु म चाहिँ होइन, हेमचन्द्र घिमिरे होइन लगायतले हालेको रहेछ। अब मुद्दा भन्ने कुरो चाहिँ के रहेछ भने केही नगर्दा पनि लाग्दो रहेछ
है?
होइन, केही नगर्दा पनि लाग्दो रहेछ, सजिलो रहेछ क्या।
हजुर,
अनि अब होइन, हामी पनि लाउन सकिन्छ नि, मुद्दा लाउनै नसकिने भन्ने होइन होइन। तर अब हामी त काम गर्ने मान्छे, अब मुद्दा लगायो भने काम कसले गरिदिने होइन।
कसले गर्ने, खर्च उल्टो हुन्छ।
अनि यो खालि सैतानी दिमाग हुनेहरूले मात्रै लाउने हो क्या, जो नेगेटिभ हुन्छ नि बढी, समाजमा नबस्ने टाइपको, जङ्गलमा बस्ने होइन, एक्लै बस्ने, समाज नचाहिने होइन, धरानमा बसेर होइन धराने जनताहरूले होइन को रेभेन्यू छ नि चाहिँ खाएर फेरि धराने जनतालाई नै आगो लाउँछु भन्ने मान्छेहरू बसेको सहर होइन, त्यस्ता मान्छेहरू बसेर व्यापार गरेको सहर होइन। अब भए पछाडि पक्कै पनि त्यसको नतिजा त राम्रो त आउँदैन। नतिजा राम्रो आउनको लागि त सबैजना सभ्य हुनु पऱ्यो नि त। अब हामीले सभ्य समाज निर्माण गरौँ भनेर हामीले भनिरहेको छौँ त, त्यही भएर त हामीले लागु औषध विरुद्धको सचेतना अभियानहरू चलाइरहेको छौँ। यहाँ पनि छ है सर। अनि यी प्रत्येक बिहिबार सरसफाइ गरेका छौँ होइन, शनिबारलाई श्रमबार भनेर व्यापक श्रम अभियानहरू चलाइरहेका छौँ होइन। अब 5 वर्षमा कम्तीमा पनि होइन 1 करोड बिरुवा रोप्ने भनेर त्यो हरेक दिन 2000को दरले बिरुवाहरू रोपिरहेका छन् होइन। अब यस्तो चिजहरू चाहिँ केही होइन भनेर अब साथीहरू लागिरहेछन्, बडो दुःख पनि लाग्छ होइन। विकास भनेको के हो होइन, बुझ्नै गाह्रो। अब के हामीले बुझेको विकास र उहाँहरूले बुझेको विकास फरक हो कि होइन? भौतिक विकास मात्रै भएर त हुँदैन होला, चेतनाको विकास पनि वृद्धि त गर्नु पर्यो होला होइन। चेतनाको विकास वृद्धि गऱ्यो भने त भौतिक त त्यसलाई त समर्थन गर्ने त चेतना त हुनु पर्यो नि त होइन।
हो,
अनि यी खोइ विकास भएको त भानुचोकमा यत्रो पहिला मैले थाहा पाउँदासम्म यहाँ कच्ची थियो होइन। अब हिजो अस्तिसम्म यो माथिल्लोपट्टि होइन कच्ची थियो, डङ डङ त्यो धुलो उठ्थ्यो, त्यहाँ इन्टरलकिङ गरेर कस्तो राम्रो बनाइयो। भौतिक विकास त भयो नि। त्यहाँ मान्छेले फोहोर फालेर चाहिँ के मतलब हो होइन? दामी बनाएर होइन फोहोर फालिन्छ भने त के विकास भन्नु त त्यो?
कुखुराले जहाँ राम्रो ठाउँ छ त्यहीँ सुली गर्छ भन्छ नि।
अनि हो यस्तो छ क्या। अनि हाम्रो परम्परागत एउटा हिसाबको बुझाइको एउटा विकासको बुझाइ भनेको चाहिँ खालि होइन ठुल्ठुलो बिल्डिङ हुनु, चिल्लो सडक हुनु होइन मात्रै विकास भने नि त होइन।
तर त्यहाँ चेतनाको विकास भएन भने त कामै छैन नि त। त्यो ठुल्ठुलो बिल्डिङ, चिल्लो सडकहरू होइन, काम छ त छैन नि त। भनेपछि त हामीले अहिले गर्नु खोजेको त चेतनाको विकास हो, किनभने भौतिक विकास गर्नलाई त पुँजी चाहियो, बजेट चाहियो नि। अब बजेट छैन, ऋण मागेर ल्याएर विकास गर्नु भनेको हामीले ब्याङ्कबाट लोन निकालेर घर बनाउनु जस्तै हो। ब्याङ्कले त के किस्ता त छोड्दैन होइन, कहाँ पेज असुली गर्छ।
हो।
अनि त्यो अनुसारको आफ्नो इन्कम भएन भने त त्यो घर पनि भोलि लगिदिन्छ होइन। त्यो भएको हुनाले बरु अहिले झुप्रोमै बसौँ होइन, तर सफा बनेर बसौँ होइन। भविष्यको लागि आजैदेखि त्यो पूर्वाधारहरू, त्यो ज्ञानहरू बाँडौँ होइन, त्यो काम गरौँ भन्ने हो नि त हाम्रो त। अब यो चाहिँ भएन क्या, पटक्कै भएकै छैन। अनि त्यसले गर्दाखेरि यहाँ कन्फ्लिक्ट हुनुको कारण त्यो पनि हो, बुझाइकै कारणले।
अब जस्तै अब यो मुद्दा मामिलाले गर्दा यहाँहरूको एउटा अभियानमा पनि त एउटा।
यति बेला हामी यो भान्चोकको रिपोर्टिङमा छौँ। भान्चोकको रिपोर्टिङ यो सरसफाइ अभियानमा चाहिँ हामी यति बेला 4 नम्बर वडाका वडाध्यक्ष पनि देखिन्छ। यहाँ उहाँ पनि आफै उपस्थित भएर यहाँ चाहिँ यो सरसफाइ अभियानमा आफै झाडु चलाइरहनु भएको छ र यसरी हामीले ठाउँ ठाउँमा डस्टबिनहरू राखेको पनि देखिएको छ, तर फोहोर मैला भने बाटोमा छरिएका छन्। यो डस्टबिनमा त्यति हालेको देखिएको छैन।
पन्जा लाउनेले खाँद्नु पर्थ्यो, पन्जा छैन।
उयो त ए नानी, पन्जाले तपाईँको पन्जाले खानुहोस् त यहाँ।
स्याउ खाने उनीहरू, ल्याउ खाने हामी है।
चुरोटको बट्टा, स्याउको खोलहरू यसरी फालिएको छ। यहीँ डस्टबिन छ तर फोहोर चाहिँ यहाँ मुनि छ।
10 दिन यहाँ छ।
क्या फ्यान्टास्टिक मान्छेहरू है,
यो चाहिँ के भन्छ
स्मार्ट मान्छेहरूको डस्टबिनमा हाल्छ।
यसलाई चाहिँ खाडा भन्छ क्या, खाडा हो। खाडा नहुने भए यहाँ किन लाउँदैन? पर परको त पुरै थाहा छ।
अध्यक्षज्यू नमस्कार। तपाईँ सरसफाइ अभियानमा हामी देखिरहेका छौँ आज पनि होइन, आजदेखि जोडिँदै हुनुहुन्छ तपाईँ?
आज जोडेको, आज दिउँसो बिहान श्रमदान गर्न पाइनँ कि काम विशेषले, त्यसको एकान्द्र मेटाउन आएको।
हजुर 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 हजुर। त्यसको भरपाई चाहिँ यहाँ हो। कस्तो लागिरहेछ आजबाट यहाँ सरसफाइ अभियानमा हुनुहुन्छ?
सुरुमा त झाडु पक्ने अलिक अल्छी लाज लाज लाग्यो, अब त बानी भयो।
हो, एकछिन सुरुमा चाहिँ लाज लागेको थियो
लाज लाग्यो।
धेरै अप्ठ्यारो हुँदो रहेछ नि त। अब घरमा झाडु नलाउने मान्छेले यहाँ झाडु लगाउँदा
यहाँ आएर झाडु एक्कासी लाउँदाखेरि भान्चोकमा। यो अहिले अब 43औँ 44औँ हप्तामा आइसकेको छ होइन, आज कति के फरक पाउनुभयो पहिलाको त तपाईँलाई थाहा छैन पहिलो?
होइन, म त सुरुमा आएको थिइनँ यहाँ।
हो
अब 4 ट्र्याक्टरसम्म लगेको भनेपछि अब भनेको 10%मा फोहोर झरेको होला।
हो
मलाई 4 ट्र्याक्टर भनेपछि त एक ट्र्याक्टर पनि भएको छैन नि त यहाँ त।
हो
त्यसको मतलब एक ट्र्याक्टर हुँदैन आज यो सरसफाइ हेर्दाखेरि होइन। त्यसो हुनाले यो धेरै सुध्रिएको छ।
हजुर
अब यहाँ यहीँको मान्छे त सुध्रिएका छन् कि, तर अब जस्तै बाहिरबाट आउने पर्यटकहरूलाई त त्यो थाहा हुँदैन नि त, यसरी फाल्ने यो गर्ने भन्ने कुरा आजको यो जुन हाम्रो अभियानहरू कतिलाई थाहा हुँदैन, त्यो भएकोले गर्दा पनि यो अलिअलि चाहिँ रहिरहन्छ जस्तो लागेको छ मलाई।
हो हजुर हजुर। जस्तो कि हामी देखिरहेको छौँ यो यहाँ पनि डस्टबिन छ, यहीँ पर डस्टबिन छ होइन, तर फोहोर चाहिँ यहाँ फालिएको छ क्या।
त्यो डस्टबिनमा लाउने आदत नभएको, मेरो साहबको भाषामा भन्ने भने ज्ञान भएको तर प्र्याक्टिकल चाहिँ नभएको क्या।
हजुर हजुर।
त्यो ज्ञान चाहिँ छ, यो फोहोर चाहिँ यसमा हाल्नुपर्ने हो भन्ने चाहिँ, तर उसलाई अभ्यास नगरेको क्या, उसलाई अभ्यासै छैन।
ज्ञान सब फोहोर चाहिँ यहाँ हाल्नुपर्छ भन्ने छ।
त्यो भएकोले गर्दा उसलाई उसको पनि ऊ चाहिँ होइन, गल्ती चाहिँ होइन, किनभने त्यस्तै संस्कारबाट यहाँसम्म आइपुगेछ नि त। अब भर्खरै परिवर्तन गर्न खोज्ने त परिवर्तन गर्न निकै समय लाग्छ। अब मान्छेको मनस्थितिलाई चेन्ज गर्नु भनेको चाहिँ सबैभन्दा ठुलो कुरा हो नि त। त्यसो हुनाले यो समय लाग्छ।
हजुर
अब 32-33 हप्ता कति हुन्छ भन्ने हुनुहुन्छ उहाँहरूले।
हजुर हजुर।
अब यो कन्टिन्यू गरिरहँदाखेरि पछि हामी यो सफा ठाउँमा बसिरहने मान्छे अब आज भोलि गर्दा गर्दै उहाँहरू पनि फेरि तोर्न थाल्नुहुन्छ क्या, त्यो चाहिँ पक्का हो।
जस्तै कि अध्यक्षज्यू अहिले यहाँ केही पनि कुरा आयो भन्दाखेरि यो सरसफाइको उयो रोक्नको लागि चाहिँ जरिवाना पनि लाउनुपर्छ भन्ने पनि आएको छ।
अब बिस्तारै बिस्तारै बिस्तारै।